Fantastic performance. Thank you, Nandita, Viveshna and Shiring. The next dancer in our stage coming is Rani Lama. I would like to point a note. Rani doesn't understand Nepalese language and she can't speak Nepalese language as well. But she is so excited to perform her Tamang Selo because her daddy belongs from that culture. And she's going to do that really, really great. I hope you will enjoy that. Thank you. Welcome on stage, Rani Lama. Thank you.
The song is तिर्खा लाग्यो पानी खाए मैले के बिराए। That is really great song. I would like to speak in Nepalese now. तिर्खा लाग्यो पानी खाए मैले के बिराए, मन पराए माया लाए मैले के बिराए। साँच्ची नै मन पराएर माया लाउँदैमा कसैको के दोष हुन्छ र त्यो त हामीलाई थाहा भएको कुरा हो। र आफ्नो गीतबाट यहाँहरू सबैलाई मनोरञ्जन दिन आउँदै हुनुहुन्छ सलिना आचार्य। Welcome Salina.
Thank you Swarnim श्रेष्ठजी, उहाँको एकदमै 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 राम्रो पर्फर्मेन्सको लागि। र यहाँ अब स्टेजमा आउँदै हुनुहुन्छ हाम्री सानी नानी रोजलिन श्रेष्ठ र उहाँको गीतको बोल छ म त काली सुन्दरी मेरो चर्चै चर्चा गाउँभरि। र स्वागत गर्छु रोजलिन श्रेष्ठलाई।
बुद्धको जन्मस्थल हो मेरो माइतीघर भनेको इन्द्रधनुषको खानी हो, यस्तो यस्तो कुराहरू उहाँले बयान गरेर जानुभयो र लाग्छ हामी सबैलाई आफ्नो माइतीघरको बारेमा सदैव सम्झना रहिरहन्छ। हामी सात समुद्र पार गरेर यहाँ अस्ट्रेलियामा जम्मा भए पनि आज हाम्रो आफ्नै देश नेपालको मायाले गर्दा एउटा बहानाले, दसैँ र तिहारको बहानाले यहाँ जम्मा भएका छौँ र यो सबैलाई थाहा भएकै कुरा हो। र अब हाम्रो स्टेजमा अर्को पर्फर्मेन्स दिन जाँदै हुनुहुन्छ हाम्रा Rodan Rai. I would like to note one point for him. He just arrived in Australia the day before, and this is his third day in Australia. Let's welcome him in Australia, especially in Brisbane, and he is going to perform a song, Tulsi Aganma. Please welcome Rodan Rai. Thank you.
जीवनभरि हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखौँ मायाले छोपौला। त्यो महिमा मेरो पिरती तिमीले नभुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। त्यो महिमा मेरो पिरती कुन दिन भुल्ने हो। मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभर छातीमा मायाले छोपौला, जीवनभर छातीमा मायाले छोपौला। मृत्युमा मेरो पिरती कुन दिन भुल्ने हो। माया माया तिम्रो पछि लागे, हो माया माया तिम्रो पछि लागे, बेटीको तासँग सधैँ तिमीलाई मागे, हो बेटीको तासँग सधैँ तिमीलाई मागे। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा मायाले छोपौला, जीवनभरि छातीमा मायाले छोपौला। मेरो पिरती तिमी भुल्ने हो।
उडेको अहिले झर्छु कि म तिम्रो सपना बुन्दा बुन्दै त्यसै मर्छु कि म, तिम्रो सपना बुन्दा बुन्दै त्यसै मर्छु कि म। हे तुलसी आँगनमा
Dance performance, the dancers are Trisha Sharma, Alishma Pokhrel. र गीतको बोल छ सपनीमै हो कि विपनीमै हो कि उसको नजर नै ज्यानमारा म त मरे फुत्रुक्कै। Please welcome Trisha Sharma and Alishma Pokhrel. Thank you.
नाचौँ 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 लाग्यो र उहाँले हामीहरूलाई आफ्नो नाच देखाउँदै हुनुहुन्छ। Ayusha Subedi, please welcome on stage. Ayusha Subedi, thank you.
स्पेसली हाम्रो नेपालमा इभन हामी हिन्दू नभए पनि हामी बिहान बिहान एउटा एकदमै प्रचलित भजन सुन्न सक्छौँ। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु जय जगदीश हरे। त्यो हाम्रो ओरिजिनल भजन हो, तर हाम्रो उल्बन अधिकारीले यहाँ हामीलाई ओम जय जगदीश सहरे, सहरे स्पेसली सहरेमा हामीले त्यो वर्डलाई चुज गरेका छौँ र यो गीतले हाम्रो अहिले नेपालमा नयाँ र बुजुर्ग वर्गहरूमा मन्दिर धाउने प्रवृत्ति जुन चलिरहेको छ त्यसको व्यङ्ग्यात्मक प्रस्तुति प्रस्तुत गर्दछ र यो छुट्टै प्रकारको नाच लिएर आउँदै हुनुहुन्छ उल्बन अधिकारी। उल्बन अधिकारीलाई मञ्चमा स्वागत गरौँ। धन्यवाद।
तिम्रो मन्दिरभित्र पापीहरूको सङ्ख्या भयो घनघोर। व्यापारीदेखि बेरोजगारीसम्म तिम्रो मन्दिरमा आउँछन्। सुपाल तिमीहरूले पनि तिम्रो भजन गाउँछन्।
छैन, मेरो श्रीमती यही छ, फेरि उसले मलाई मार्छ बेलुका। यहाँ उपस्थित पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई म यो दीपावलीको शुभकामना दिन चाहन्छु। र यो गीत स्पेसली मेरो यो लास्ट रोमा बसिरहनु भएको मेरो साथीहरूलाई डेडिकेट गर्न चाहन्छु। सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै गुणहरूले समर्पण गीत यो गर्दैछु म तिमीलाई ती मिठा रातहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना बिलायो हावासँगै उडिगयो, याद मात्र रह्यो। सम्झना मुटुमा आइदिन्छ दुख्छ वियोगका पलहरूले टाढियो तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै भावनाले। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना बिलायो हावासँगै उडिगयो, याद मात्र रह्यो। सम्बोधन तिमीलाई गर्दैछु म सिकेका यी सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिमीलाई ती मिठा रातहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना बिलायो हावासँगै उडिगयो, याद मात्र रह्यो। सम्बोधन। Thank you very much.
धन्यवाद विलोचन श्रेष्ठजीलाई, उहाँले धेरै राम्रो र कर्णप्रिय गीत प्रस्तुत गरेर जानुभयो। र यो अब मञ्चमा म निम्त्याउन गइरहेको छु नितेश श्रेष्ठ र सरोज बज्राचार्यजीलाई। उहाँहरूले दुईटा गीत प्रस्तुत गर्दै हुनुहुन्छ र पहिलो गीत छ उहाँको माया पिरतीको बारेमा र दोस्रो गीत छ नेपाली चेलीहरूको बारेमा, जुन विवाह भएर आफ्नो घरमा जान्छन् र दसैँ तथा तिहारमा हाम्रो माइतीले बाबा आमा अथवा दाजुभाइले हामीलाई कति उत्साहको साथ हामीलाई पर्खेर बसिरहेका हुन्छन् भन्ने दोस्रो गीतको आशय छ र उहाँहरू प्रस्तुत गर्दै हुनुहुन्छ दुईवटा गीत सरोज बज्राचार्यजी र नितेश श्रेष्ठ। उहाँहरूलाई मञ्चमा स्वागत छ। धन्यवाद।
हेलो, सबैलाई मेरो नमस्कार छ। यो म एउटा नवीन के भट्टराईको एउटा गीत गाउन लागेको छु। आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनामा राख्नेछु म सधैँ सधैँ। टुक्र्याई आफैलाई जोड्न म सक्दिनँ, टुक्र्याई आफैलाई जोड्न म सक्दिनँ। माया तिमीलाई गर्छु म धेरै धेरै, माया तिमीलाई गर्छु म धेरै धेरै। जलाई आफूलाई देखाउन म सक्दिनँ, जलाई आफूलाई देखाउन म सक्दिनँ। माया तिमीलाई गर्छु म धेरै धेरै, माया तिमीलाई गर्छु म धेरै धेरै। तपाईँहरूलाई कस्तो लाग्यो खै, अब पहिलोचोटि गाउँदैछु है। म एउटा अर्को नारायण गोपालको गाउन लाग्दैछु। अल्झेछ क्यारे पछौरी तिम्रो चियाको पोका, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको पोकामा, बल्झेछ क्यारे सुनको नाडा कलिलो ढोका, अल्झेछ क्यारे पछौरी तिम्रो चियाको ढोका। आउँछ कि फेरि भनेर आला, दाइले भाइ टिकामा बहिनी फर्केला, भन्थे दाइले भाइ टिकामा बहिनी फर्केला। चितिमा जस्तै मिठा जहाँको तिम्रै झर्केला। भरका कराइरहे दिनभर कराइरहे, मेलाको कुरामा अल्झेछ क्यारेका छोरी तिम्रो चियाको कोठा। अल्झेछ क्यारेका छोरी तिम्रो चियाको कोठा। अल्झेछ क्यारेका छोरी तिम्रो चियाको कोठा।
त्यहाँ भेला हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत इन्भाइटेड गेस्ट, आज हामी यो गुरुङ पोसाकको बारेमा केही प्रदर्शनी र केही डिस्क्रिप्सन पनि दिन लागेका छौँ। आशा छ तपाईँहरूले हाम्रो डिस्क्रिप्सन एउटा एजुकेसनको रूपमा लिनुहुन्छ भनेर। सर्वप्रथम म महिला पोसाकको बारेमा वर्णन गर्न चाहन्छु। गुरुङहरू वास्तवमा हिली एरिया र वेस्टर्न भागमा बसोबास गर्छन्। Not to worry, these are my kids, these are our kids. हाम्रो चाहिँ हिस्टोरिकल इन्फर्मेसन कोट्याउँदाखेरि हामी वास्तवमा पहिला कृषक थियौँ। त्यही कृषकको ब्याकग्राउन्ड अनुसार पोसाक पनि त्यसरी झल्केर आएको जस्तो छ भनेर चाहिँ हामीले बुझिन आएको छ। यसको सिलसिलामा महिला पोसाकको कुरा गर्दाखेरि उहाँले लाउनुभएको कर्नु भन्छ। तपाईँ चाहिँ खेतमा किसान गर्दाखेरि पसिना आयो भने पुछ्नको लागि मद्दत गर्छ। त्यसै गरी यसलाई भन्छ चोलो, अनि यो गहनालाई भन्छ पोते। यसलाई यहाँको बस्नुको लागि भन्छ पटुका, अनि तलको भागमा भन्छ लुङ्गी, अनि त्यो कालो चिज तपाईँले जुन बेर्नु भएको छ त्यो चाहिँ टिकिसा भन्छ हाम्रो गुरुङ भाषामा। अब यसको मेन काम चाहिँ के हो भने महिलालाई चाहिँ अलिकति सेप दिनको लागि र एउटा चिसोबाट चाहिँ बचाउनको लागि पनि लगाइन्छ भनिन्छ। यस्तै अनुसार अब पुरुषको पोसाकको बारेमा कुरा गर्दाखेरि म अब आफूलाई नै देखाएर म कुरा गर्न चाहन्छु। पुरुषको पोसाकको वर्णन गर्दाखेरि मैले लगाएको शिरमा लगाएको एउटा टोपीलाई यसलाई ढाका टोपी भन्छ, जसले सबै सम्पूर्ण नेपाली दाजुभाइले लगाउनुहुन्छ। यो सेतो कपडा जुन मैले क्रिस क्रस गरेर लगाएको छु त्यसलाई भन्छ भाङ्रा। किसान भएको कारणले गर्दाखेरि उहाँ खेतमा जाँदाखेरि तपाईँले चाहिँ त्यो बेलामा ब्याकप्याक भन्ने थिएन, यसलाई त्यो जमानामा हाम्रो गुरुङ दाजुभाइहरूले चाहिँ यसलाई नै ब्याकप्याक भन्ने रूपमा लिनुहुन्थ्यो। र यसमा तपाईँको चाहिँ यहाँबाट चाहिँ एउटा स्याक छ, तपाईँले यहाँ एउटा चाहिँ खानेकुरा राख्ने र तपाईँको भाँडा राख्ने गरिन्थ्यो। अब यो सेतो कुरा गर्दाखेरि यसलाई भोटो भन्छ, यो कालो यसलाई भन्छ आसकोट भनिन्छ। यो चाहिँ मेरो विचारमा लाग्छ एउटा यो डिजाइन, एउटा चाहिँ एउटा डिजाइनको लागि मात्र जस्तो लाग्छ, यसको मेन सदुपयोग त मलाई थाहा छैन। अनि यसलाई भन्छ काँस। तपाईँले पुरुषले किन काँस लगाउँछ भनेर एउटा जिज्ञासा भयो होला तपाईँहरूलाई। यसको रियल रिसर्च गर्दाखेरि चाहिँ केही भेटाएको जस्तो लागेन मलाई। अब बिचमा मैले एक दुईवटा चाहिँ गुगल पनि गरेको थिएँ, मैले केही इन्फर्मेसन भेटाएन। मेरो विचारमा आफ्नै इन्टरप्रिटेसन गर्दाखेरि मेरो विचारमा लाग्छ यो चाहिँ सजिलोको लागि र चाहिँ एउटा नेचुरल एयर कन्डिसन त्यसको हिसाबमा चाहिँ लगाएको जस्तो मलाई लाग्छ त्यो। र यति भन्दामा हाम्रो गुरुङ पोसाकको विश्लेषण यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
Hello, namaste, or should I say Tashi Delek सबैजनालाई म छिरिङ शेर्पाको तर्फबाट ह्याप्पी दसैँ। I hope तपाईँहरू सबैजनाले यो सो इन्जोय गरिराख्नु भएको छ भनेर। सो आज चाहिँ म यहाँ आफ्नो शेर्पा पोसाक, which is called Chhuwa or नेपालीमा चाहिँ it's very commonly known as Bakhu, बखुको बारेमा डिस्क्राइब गर्न जाँदैछु। यो बखु चाहिँ it's highly influenced by Sherpa people geographical प्लेसबाट होइन, किनभने हामी माउन्टेन्समा बस्छ, त्यही अनुसार यो बखु पनि त्यही वेदरलाई सुट गर्नलाई बनाएको छ। अब to explain this Bakhu better, I would like to call up on stage three lovely ladies, Bibeshna, Poonam and Amrita. Let's give them a round of applause. Thank you. अब यहाँ what we have here is three beautiful ladies, अनि उनीहरूले चाहिँ लाइक एउटा शेर्पा लेडीको थ्री कुनै पनि लाइफको अब थ्री फेजेसमा बखु कसरी लगाउँछ भनेर देखाएको छ। To begin with, Bibeshna, please अगाडि आइदिनुहोस् न। ओके, यहाँ विवेशनाले चाहिँ के लगाएको छ भन्दा, so this is what is called बखु होइन। सो यो ब्लाउज जस्तो योलाई चाहिँ सम्झेर अथवा होन्जु भनेर भनिन्छ। सो कुनै पनि अनम्यारिड, सिङ्गल, यङ केटीहरूको चाहिँ so this is the getup. कुनै फङ्सनमा, गुम्बामा, प्रोग्राम्समा जानु पऱ्यो भने this is what they wear होइन। Thank you Bibeshna, you look beautiful. अब सिङ्गल लेडिजको सेकेन्ड स्टेज चाहिँ that is when they get married होइन। सो अब यहाँ स्टेजमा देखाउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ पुनमजी। So what she's wearing is a very traditional Sherpa bride dress. अब अहिलेको मोडर्न टाइम्समा त निकै अब कुराहरू एड भइसक्यो, निकै ज्वेलरीहरू एड भइसक्यो, तर ब्याक then निकै पहिला पहिला चाहिँ this is how it used to look like होइन। सो यहाँ हेडपिसमा उहाँले जुन लाउनु भएको छ यो टर्कोइज कलरको stone, this is called yew, and this red one, the one that looks like cherry tomatoes, that is called chiruk. So these are very important for Sherpa people. And this one here, yellow चाहिँ यसलाई चाहिँ एम्बर भन्छ होइन। अनि अर्को कुरा चाहिँ so here, so this is called matil, like a multi-stripe color apron जस्तै यसलाई चाहिँ मटिल भन्छ। सो कुनै पनि सिङ्गल लेडिज जब बिहा गर्न जाँदैछ अथवा बिहा हुन्छ त्यसपछि चाहिँ so this is what they put on होइन, like it's a symbol of marriage. Thank you Poonamji, you look very young and beautiful. अब बिहा भएपछि चाहिँ okay, how does Sherpa women look like in everyday life? Please Amy अगाडि आइदिनुहोस्। अब सो होइन, so this is like a married Sherpa women look. कुनै पनि प्रोग्राम फङ्सनमा जानु पर्दाखेरि चाहिँ this is how they turn up, like matil. So matil चाहिँ लाइक अब नेपालमा सिन्दुर पोते भनेर बिहाको सिम्बल हुन्छ नि, like for Sherpa people it's this one, matil होइन। सो हो यसरी देखिन्छ होइन त। ल thank you Ami. अनि सो I hope तपाईँहरूलाई मेरो डिस्क्रिप्सन राम्रो लाग्यो होला। अनि जानुभन्दा अगाडि फेरि चाहिँ हेर्नु न त उहाँलाई। ल thank you सबैजनालाई सुनिदिनु भएकोमा। I hope you guys enjoy the rest of the program. अनि एडभान्समै ह्याप्पी तिहार, दिवाली सबै छ तपाईँलाई। Thank you थुचे।
छोडले यो चाहिँ मगर भाषामा नमस्ते भनेको हो। आज हामीले मगर ड्रेस लगाएको छौँ। मगरहरू चाहिँ नेपालको पूर्व पश्चिम पहाडतिर बस्छौँ अनि हाम्रो आफ्नै संस्कृत भाषा र कपडाहरू छन्।
धेरै राम्रो। कृतिलाई त्यति धेरै उसको बारेमा त्यो डिस्क्राइब गर्न आउँदैन र त्यसको उसलाई मैले सहयोग गर्दैछु। र यहाँ चाहिँ कृति आले र अक्षुना थापा। अक्षुना थापाले लगाइरहेको यो जुन चाहिँ लुङ्गी, पटुका अनि चोलो र पोते छ, अनि त्यसमा यसलाई कर्मु भनिन्छ र उसले चुरा पनि लगाइरहेको छ। हाम्रो जातमा विशेष गरेर जब छोरी जन्मिन्छ र त्यसपछि अब जबसम्म ऊ प्युबर्टी सुरु हुँदैन तबसम्म बच्चाहरूले लगाउने जस्तो पनि टाइपको लुगाहरू लगाइन्छ र प्युबर्टी सुरु भइसकेपछि चाहिँ उहाँलाई बच्चालाई चाहिँ गुन्यु चोलो दिने चलन हुन्छ र गुन्यु चोलो दिइसकेपछि चाहिँ उनीहरूले हाम्रोमा चाहिँ यस्तो छैन कि जस्तो अब हाम्रो हिन्दू धर्ममा चाहिँ स्पेसली आफू विडो भइसकेपछि श्रीमानको देहान्त भइसकेपछि चाहिँ रातो लुगा लगाउनु हुँदैन यस्तो यस्तो भन्ने चलन छ। र हाम्रो संस्कृतिमा जुन ओरिजिनल संस्कृति छ त्यसमा चाहिँ श्रीमान मरिसकेपछि चाहिँ रातो लगाउनै हुँदैन भन्ने हाम्रो त्यस्तो बाध्यता चाहिँ छैन, त्यो डिपेन्ड्स अन यदि श्रीमतीले त्यस्तो लगाउन चाहँदैन भने चाहिँ त्यो कुनै बाध्यता छैन र उसले स्टिल पोते र चुराहरू लगाउन सक्छ। र यो चाहिँ विवाहभन्दा अगाडिको कस्ट्युम अक्षुनाले लगाइरहेकी छिन् र यो कर्मु चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा हो। हामीलाई जाडो हुँदा टाउकोमा बेर्न काम लाग्छ, गर्मी हुँदाखेरि पसिना पुस्न काम लाग्छ। र पटुकाको काम त स्पेसली जब हामी पहिला पहिला जुन अब हाम्रो महिलाहरूले धेरै मेहनत गर्नु पर्थ्यो, स्पेसली बच्चा जन्माइसकेपछि धेरै मेहनत गर्दाखेरि हाम्रो पेटको लागि सपोर्ट चाहिन्छ। त्यो सपोर्टको काम चाहिँ यो हाम्रो 12 हाते पटुकीले गर्ने गर्छ। र कृतिको 12 हाते पटुकीभित्र यहाँ लुङ्गी राखेको छ र उनले लगाइरहेको कस्ट्युममा लुङ्गी र पटुकी चोली चाहिँ अक्षुनाले लगाएको जस्तै सेम छ, तर उनले यो घलेक पनि लगाएकी छन्। यो घलेक हामीले विवाह नहुँदै पनि लगाउन सक्छौँ र स्पेसली हाम्रो मगर जाति चाहिँ पहाडी इलाकामा जहाँ चाहिँ अलिकति जाडो हुन्छ त्यस्तो ठाउँमा बस्ने हुँदा, र अहिले त हामी जहाँ पनि तराईमा पनि बस्छौँ, तर पहिलेको उखान अनुसार हामी चाहिँ तराईमा झऱ्यौँ भने औलोले मार्छ, त्यही भएर पहाडतिर जहाँ जहाँ अलिकति शीतल छ, हिमाल छ, त्यहाँ बस्ने गर्थ्यौँ। र त्यो अनुसार यो घलेकले चाहिँ जाडोमा एकदमै प्रोटेक्सनको काम गर्छ, चिसोबाट बचाउने। र उनले लगाइरहेकी छन् जन्तर र कण्ठ। यो चाहिँ स्पेसली विवाहमा कण्ठ र जन्तर चाहिँ उस दुलहीलाई दुलाहाको परिवारले माग्न आउँदाखेरि कण्ठ जन्तर सबै ल्याएर इनफ सुन अथवा सम्पत्ति देखाउन सक्यो भने मात्रै छोरीलाई दिने चलन हुन्छ। र त्यो चाहिँ स्पेसली हाम्रो जातमा हुने चलन हो। कुनै पनि केटाले केटीलाई ल्याउन माग्नु आउनुपर्छ र उसले इनफ सम्पत्ति देखाउन सकेन भने बाबा आमाले उसलाई रिजेक्ट गर्ने चान्स बढी हुन्छ। र उसले कानमा लगाइरहेको यस्तो चाहिँ यो हामीले देखिरहेको गहनाहरू हो। यसमा चाहिँ हामीले सुन जुन प्रकारको पनि लगाउन सक्छौँ। हामीले माडवारी लगाउँछौँ, सुन भनेर ठुलो ठुलो सुन पनि लगाउने गर्दछौँ। र उनले विवाहपछिको मगर चेलीको प्रतिनिधित्व गर्छिन्। Thank you, thank you, thank you Kriti. अमितले हाम्रो यो हामी सबैले थाहा भएको कुरा हो, यो ढाका टोपी हाम्रो नेपालीहरूको शिरको शोभा, हाम्रो दौरा सुरुवाल, यो चाहिँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर मलाई लाग्छ हामीले अहिले यहाँ वर्णन गरिरहनु पर्दैन। धन्यवाद अमित, धन्यवाद। रानीले चाहिँ एउटा तामाङ ठिटीको प्रतिनिधित्व गरेकी छन्। उनले तामाङको ह्याट लगाएकी छन् र त्यसै गरी यो गहना पनि, यो गहना हामीले अरू जातहरूमा पनि लगाउन सक्छौँ, तर स्पेसली तामाङ उसमा यस्तो एकदम जचेको छ। र चोली यो स्पेसली तामाङहरूले लगाउने चोली, यो हामीले पहाडमा बस्नेहरू सबै तामाङहरू पनि पहाडको अब बासिन्दा हुनाले यो चोलीले प्रतिनिधित्व गरेको छ। त्यसै गरी 12 हाते पटुकी र यो लुङ्गीले तामाङको विशेष प्रतिनिधित्व गरेको छ। धन्यवाद, धन्यवाद Rani. Thank you Rani, thank you.
है नमस्ते सबैजनालाई। यो हाम्रो ड्रेस भेरी कमनली होइन तराईमा लगाइन्छ, जहाँ अलिक गर्मी नै हुन्छ, तर ब्रिस्बेन जस्तै अलिअलि मौसम छ हाम्रो उता पनि, गर्मी चिसो पनि हुन्छ, वर्षा पनि त्यत्तिकै हुन्छ। अनि युजली केटा मान्छेहरूले अनि तललाई धोती भन्छ, माथिकोलाई कुर्ता, धोती कुर्ता लगाउने चलन छ त्यहाँ। अनि आमाहरूले साडी नै लाउँछन्। अनि त्यहाँ आफूभन्दा ठुला होइन इल्डरहरूको अगाडि आइमाईहरू एक्सपोज हुँदैन होइन, सबैले लाइक घुँघट भन्छ। होइन, यो हाम्रो तराईको मोस्ट अफ the अब हिस्ट्री हेर्ने हो भने सीता हामी जनकपुर होइन त्यो मिथिला भन्ने स्टेटमा पर्छौँ, त्यो मिलियन्स अफ इयर्स भन्दै पनि हुन्छ, त्यो त्रेतायुगको कुरा हो। जुन बेला सीताजी होइन तराईमा जन्मिनु भएको थियो र त्यो बेलाको पौराणिक धेरै ठुलो हिसाब किताब छ त्यहाँ। तर त्यही ड्रेस हो। अब तपाईँहरू धेरै थाहा छ मान्छेले धोती भनेर इन्डियालाई बढी रिप्रेजेन्ट गर्छन्, तर त्यो होइन के त्यो मिथिला भने अब के अरे नेपाल र इन्डिया दुइटैमा डिभाइड भएको छ, त्यसैले बिहा पनि अहिले पनि हुन्छ होइन। हाम्रै कति रिलेटिभ इन्डियामा छ, इन्डियाको नेपालमा छ, तर यो टिपिकल त्यो एरियाको कमन ड्रेस हो। Thank you.
ज्वजलपा। यसलाई चाहिँ नेवारीमा नमस्ते भनिन्छ। नमस्ते एन्ड गुड इभिनिङ। म आभा श्रेष्ठ नेप्लेसबाट हुँ। आज मैले लगाएको पोसाकलाई चाहिँ Newari dress. Among the various Newari community, this dress is worn by Jyapu community of Kathmandu Valley, which includes Kathmandu, Patan and Bhaktapur. As you can see, it's a plain black sari with red border, so it is known as a Haku Patasi. Haku means black and Patasi means sari, so that's why it's called like a Haku Patasi. It is worn with the white patuka and full sleeve blouse, which is called Misala. In Nepali, it is known as Chaubandi Cholo. This dress is made tough as workwear and to withstand everyday wear and tear. In today's context, for most modern Newari women, this Haku Patasi has become a traditional garment to put on during Jatra and festival. Thank you.
177.
77 member number हुनुभएको यहाँ हुनुहुन्छ होला नेत्र गुरुङजी।
नेत्र गुरुङजीलाई धेरै धेरै बधाई छ। अब अर्को सानो नानीले अर्को लकी नम्बर 104।
104. Okay, 104 membership number रहनुभएको हाम्रो स्टुडेन्ट हो उहाँ रिङ्की बज्राचार्य। तर उहाँ हुनुहुन्छ कि हुनुहुन्न यहाँ हलमा? हलमा हुनुहुन्न भए हामीले अर्को उठाउनु पर्ने हुन्छ।
हुनुहुन्न हो?
रिङ्की बज्राचार्य, ऋषिका पौडेल, ऋषिका पौडेल, अलिस्मा पोखरेल, अलिस्मा पोखरेल, त्रिषा शर्मा, त्रिषा शर्मा, स्वर्णिम।